Diamond Cosmetic Fancy and Gift Center, Royal गोल्डका सम्पूर्ण सामानहरू अब एकै छाना मुनि, गल्ली नम्बर 3, नबिल बैंक अगाडि। कञ्चनपुरको भीमदत्त नगरपालिका 18ले आयोजना गरेको निशुल्क आँखा परीक्षण तथा उपचार शिविरबाट 300 बढीले सेवा लिनु भएको छ। शनिबार भीमदत्त नगरपालिका 18को आयोजना नेपाल नेत्रज्योति संघ गेटा आँखा अस्पताल, आँखा अस्पताल महेन्द्रनगर र हेल्पिङ ह्यान्ड्स सामुदायिक अस्पताल चाबहिल काठमाडौँको प्राविधिक सहयोगमा शिविरको आयोजना भएको हो। उक्त शिविरबाट 357 जनाले प्रत्यक्ष सेवा लिनुभएको छ भने 28 जनाको आँखाको शल्यक्रिया गरिने र 300 बढीलाई नजिकको पढ्न सकिने निशुल्क चस्मा वितरण गरिएको छ। भीमदत्त नगरपालिका 18का वडाध्यक्ष रविन्द्र प्रसाद देवकोटाले वार्षिक बजेट अनुसार 40 वर्ष माथिका नागरिकहरूलाई निशुल्क रूपमा आँखाको चेक जाँच, औषधिहरू, चस्मा, आँखाको शल्यक्रिया गर्नु परेमा निशुल्क गरिने व्यवस्था गर्ने गरी शिविरको आयोजना गरिएको बताउनुभयो।
भीमदत्त नगरपालिका वडा नम्बर 18को वार्षिक बजेट अन्तर्गत हामीले हाम्रो वडामा रहेका जति पनि ज्येष्ठ नागरिकहरू हुनुहुन्छ, 40 वर्षभन्दा माथिका नागरिकहरूका लागि उहाँहरूको आँखा शिविर सञ्चालन गरेका छौँ। उहाँहरूलाई चाहिँ निःशुल्क रूपमा आँखाको चेक जाँच गर्ने, चस्माहरू वितरण गर्ने, औषधिहरू दिने र त्यसै गरी आएर भीमदत्त नगरपालिकाको साझेदारीमा पनि के अरे मसिनबाट चाहिँ उहाँहरूको अपरेसन गराउने कुराहरू छ, त्यसै गरी हातबाट अपरेसन गराउने कुराहरू छ। ती कुराहरूमा निःशुल्क रूपमा चाहिँ जनतालाई सेवा प्रवाह गर्नका लागि हामीले गरेका छौँ। र यसमा साझेदारी यो आँखा अस्पताल महेन्द्रनगर छ, नेत्र ज्योति सङ्घ महेन्द्रनगरले चाहिँ उहाँहरूको प्राविधिक सहयोगहरू उहाँको पनि जुटेको छ। त्यसै गरी आएर काठमाडौँ चाहिँ हेल्पिङ ह्यान्ड सामुदायिक अस्पताल काठमाडौँ चाबेलले पनि हामीलाई प्राविधिक सहयोग गरेको छ र त्यसै गरी आएर संयुक्त रूपमा सबैको साझेदारीमा हामीले यो कार्यक्रम सञ्चालन गरेका छौँ। यहाँबाट ज्येष्ठ नागरिक आमा बुवाहरूका लागि चाहिँ स्वास्थ्यसँग प्रत्यक्ष रूपमा यो हामीले चाहिँ उहाँहरूलाई सेवा प्रवाह गर्नका लागि लागेका छौँ। र विगतमा गत वर्ष पनि हामीले आँखाको शिविर सञ्चालन गरेका थियौँ। गत वर्ष पनि यो कार्यक्रम निरन्तरता थियो, त्यो कार्यक्रमलाई निरन्तरता हामीले दिएका छौँ। र हामीले ज्येष्ठ नागरिकहरूका लागि अस्ति मात्रै हामीले चाहिँ एउटा तीर्थ जुन धार्मिक स्थल क्षेत्र छ त्यहाँ चाहिँ घुमाउनका लागि उहाँहरूलाई चाहिँ धार्मिक पर्यटन क्षेत्रतर्फ हामीले चाहिँ उहाँहरूलाई चाहिँ तीर्थयात्राका लागि पनि हामीले सहयोग गऱ्यौँ। उहाँहरू जानुभयो, घुमेर आउनुभएको छ। यसै गरी हामीले हरेक बेलामा चाहिँ समुदायका जनताका सम्पूर्ण सवालहरूलाई चाहिँ प्रत्यक्ष रूपमा चाहिँ यो हामी सेवा प्रवाह गर्ने सन्दर्भमा हामी लागिरहेका छौँ। र स्वास्थ्य भनेको हामी विकास भन्ने बित्तिकै भौतिक पूर्वाधारलाई मात्र बढी जोड दिएको पाउँछौँ र त्योसँग भित्री कुराहरू छन् जुन सवालहरू चाहिँ बाहिर देखिँदैनन् तर धेरै ठुला समस्याहरू छन्, ती समस्याहरूलाई समाधान गर्नतर्फ लाग्नुपर्छ। हामीले विकासका 5वटा जुन इन्डिकेटर छन् ती 5वटा इन्डिकेटरलाई चाहिँ आधार मानेर वडा कार्यालयले काम गरिरहेको छ। हामी त्यही सन्दर्भमा गऱ्यौँ भने वडाको समृद्ध बनाउन, वडाको जनतालाई चाहिँ सुखी बनाउनका लागि हामी निरन्तर रूपमा लागेका छौँ। हामी चाहिँ त्योतर्फ चाहिँ प्रयासरत छौँ भन्ने कुराहरू म जानकारी गराउँछु।
नमस्ते, म वीरसिंह धामी, नेत्र अधिकृत, आँखा अस्पताल महेन्द्रनगर। आजको यो शिविर चाहिँ वडा नम्बर 18 भीमदत्त नगरपालिका वडा नम्बर 18ले आयोजना गरेको हो। यसमा चाहिँ आँखा नदेख्ने, नजिकको आँखा पनि नदेख्ने, पढ्न लेख्न गाह्रो हुने किसिमको बिमारीहरू अलिकति बढी आएको छ। प्रचार प्रसार पनि त्यसै तरिकाले भयो होला। र यहाँ चाहिँ अक्सर गरेर मोतीबिन्दुको बिमारीहरू मैले भेटाएँ र चस्मा लाग्ने समस्या भएका बिमारी पनि आएको छ।
के छ?
अब यसमा खास गरेर अहिले गर्मीमा चाहिँ अलिकति आँखा एलर्जी भएर चिलाउने अनि आँखा रातो हुने खालको समस्याहरू आइरहेछ। यसको लागि यहाँहरूले ध्यान दिनुपर्ने कुरा के हो भने अनि आँखाको सरसफाइ गर्नु, विशेष गरेर अनि चिसो पानीले आँखा सफा, एक दुई पटक आँखा सफा गर्दा हुन्छ। आँखाको सफाइमा ध्यान दिनु पर्यो र घाममा जाँदाखेरि चाहिँ अवश्य क्याप लगाउने या गक्सहरू लगाएर कालो चस्माहरू लगाएर जाँदाखेरि राम्रो भयो। आज आएको अब आँखाको बिमारीहरूलाई हामीले चाहिँ चस्मा निःशुल्क रूपमा उपलब्ध गराएका छौँ। अनि औषधिहरू पनि निःशुल्क रूपमा उपलब्ध गरेका छौँ र अपरेसन गर्नुपर्ने बिमारीहरूलाई जस्तै मोतीबिन्दुको अपरेसन, त्यसै किसिमले मासु बढेको आँखाको अपरेसन पनि निःशुल्क गर्ने व्यवस्था गरेका छौँ। यसमा चाहिँ हामीले चाहिँ उहाँहरूलाई समय दिएर बोलाउँछौँ।
हजुर, म देवसिंह विष्ट।
कहाँदेखि आउनुभयो?
हजुर, यहाँ सालगाडी।
यो शिविर कस्तो लाग्यो तपाईँलाई?
बहुत बढिया लागेको छ हजुर।
के भन्न चाहनुहुन्छ?
बहुत हामीलाई अब यसै हुनु पर्यो। गरिबीलाई बहुत व्यवस्था गरेको।
हजुरको के छ समस्या आँखामा?
हजुर, आँखामा अहिले ठिकै बतायो हजुर।
आँखामा के समस्या?
मेरो पनि उस्तै थियो, मलाई भन्दाखेरि मै पनि आयो यहाँ अस्पतालमा, म पनि बहुत सन्तोक भयो।
अब यो
बहुत बढिया गरिरहेको छ उद्देश्य छ भने बहुत बढिया, गरिबको लिए बहुत दया गरिरहेको छ।
यो सोचेको छु मैले।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।